त्यो क्षेत्रबाट चुनाव जिताएका माओवादीका नेतालाई पनि बोलाएको थियो, उहाँ आउनु भएन, म गएँ। त्यहाँ गएपछि अहिले साथीहरूले भन्नुभएको जस्तो अप्ठ्यारो परेपछि हामीले त्यहाँ यसो गर्छु भन्नुपर्ने हुन्छ, त्यहाँ पैसाकै कुरा आउन सक्छ, खट्ने कुरा आउन सक्छ, दुःख गर्न पर्ने कुरा आउन सक्छ, ज्यानको बाजी राखेर हिँड्नुपर्ने कुरा आउँछ। काङ्ग्रेसका नेता कार्यकर्ताले इतिहासमा आफूलाई स्थापित गरेका छन् कि जस्तो सुकै सङ्कट र अप्ठ्यारो बेलामा पनि काङ्ग्रेसहरू खट्छन् र त्यो काम त अरू पार्टीले गर्न सक्दैन। त्यसो भएपछि गएनन्, उल्टो अब के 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 लेखेर बस्छन्, त्यसमा मतलब पनि छैन, जानुपर्ने कुरा पनि छैन। र हाम्रा साथीहरूले जुन किसिमको इतिहास कायम गर्नुभएको छ, अब त्यो इतिहासलाई सशक्त रूपमा अगाडि बढाएर जाने नै हो। मैले बारम्बार भनेको छु कि विपदको बेलामा राजनीतिक कुरा गर्ने होइन, जनतालाई पहिला बचाउन सक्नुपर्छ अनि मात्रै राजनीतिको कुरा गर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आएको छु। त्यस कारणले अहिले राजनीति गर्ने बेला होइन, राजनीति गर्ने त चुनाव आएपछि चुनावको बेलामा हो। अहिले जनतालाई परेको दुःख सुखमा साथ दिने हो। र मैले अर्को कुरा पनि भन्ने गरेको छु, जनतालाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दा, पढ्न नपाउँदा, खान लाउन नपाउँदा, बास बस्न नपाउँदा सहयोग गर्न नसक्ने नेता त्यो नेतै हुन सक्दैन, त्यो काम गर्न नसक्ने पार्टी पार्टी नै हुन सक्दैन। तर हामी त्यो सबै कुरा हुत्ती र बुद्धि भएका नेता कार्यकर्ता भएको पार्टी हो। त्यस कारणले यो सबै काम हामीले जिम्मा लिने हो, हामी लिन सक्छौँ। र बाह्र विषयमा पनि एउटा इस्यु आयो, अरू भोलि के होला त्यो बेग्लै हो। रसुवामा मार्का परेर त्यहाँ बिचली परेर बसेका यात्रुहरू खर्चविहीन बेखर्ची भएर बसेका छन्। त्यो बेखर्ची भएर बसेकाहरू तातोपानी नाकाबाट आउँदैछन् र उनीहरूलाई खाने बस्ने व्यवस्था र काठमाडौँ ल्याइदिने व्यवस्था गरिदिनु पर्ने हुन्छ भनेर सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीलाई सम्बन्धित निकायबाट टेलिफोन आएको रहेछ। सिडिओ साहबले त त्यो सबै व्यवस्था गरिदिन सक्ने कुरा छैन। अनि हामी जनप्रतिनिधि, हाम्रा साथीहरू मेयर, पालिका अध्यक्षहरू र म थियौँ त्यहाँ। मैले के भने भनेदेखि हाम्रा साथीहरूले नि भन्नुभयो, विपदमा परेका नेपालीहरू मात्रै होइन, जो कोही त्यहाँबाट आओस्, मानवीय संवेदनाको हिसाबले खाने बस्ने व्यवस्था म गराउँछु भनेर भोटेकोशीको अध्यक्षले भन्नुभयो। बाह्र विषयको मेयर साहबले ल अरू थप कुरा केही गर्न परे म तयार छु भन्नुभयो। मैले फेरि के भने भने अप्ठ्यारो बेलामा गाडीको सुविधा हाम्रो पूर्व अरण्यको यातायातको अध्यक्ष केदार छेत्रीजीले रुकुम र जाजरकोटमा भूकम्प जाने बेलामा पनि 13वटा बस निःशुल्क त्यहाँ पठाइदिएको। मैले उहाँको नाउँ लिएर त्यहाँ भने जति मान्छे आउँछन् काठमाडौँ पुर्याउने व्यवस्था हामी गर्छौँ, हाम्रो अरण्यको यातायात तयार छ भनेर मैले भने। यो कुरा त माओवादीले बोल्न सक्दैन, यो कुरा एमाले बोल्न सक्दैन, वा कोही माइकल लालले बोल्दैनन्, बोलेका पनि छैनन् अहिलेसम्म। अनि किन जान्छन् उनीहरू? त्यस कारणले उनीहरूको काम लेख्ने हो। लाज हो। त्यो क्षेत्रको अर्को क्षेत्रमा चुनाव जितेका सांसद गडगडाएर गइरहेछ, सबै चिज हामी गर्छौँ भनिरहेछ, त्यहाँबाट जित्ने छैन अनि बोलाएन भन्न पनि बेर लाउँदैन। त्यसकारण उनीहरूको बारेमा लेखिरहन्छन्। र म एउटै कुरा चाहिँ साथीभाइलाई के अनुरोध गर्न चाहन्छु भने, लेख्न सक्ने, लेख्ने हैसियत भएका, पढे लेखेका, पढे लेख्ने मौका पाएका युवाहरू काङ्ग्रेसमै हुनुहुन्छ। धेरै धेरै साथीहरूले लेखिरहनु भएको छ। कहिलेकाहीँ तपाईँहरूले जुन प्रतिकार गरिरहनुहुन्छ सामाजिक सञ्जालमा, मलाई नि एकदम त्यो श्रिङ श्रिङ भएर आउँछ, साथीहरू भिडिरहनु भएको छ भनेर। र अझ मैले के पनि देखिरहेको छु भने लेख्न सक्ने मान्छेहरू अझै बाँकी हुनुहुन्छ तपाईँहरू। त्यो बाँकी भएले पनि अब हात चलाउनुहोस्। र राजनीतिको सिलसिलामा आजको दिनमा नेपालमा एक थरीले सामाजिक सञ्जालमा लेखेर र यो विभिन्न मिडियाबाट बकबक गरेर मात्रै राजनीति गरिरहेछ। उनीहरूलाई काउन्टर दिनका लागि, राम्रा काम गरेको देखाउनका लागि, राम्रा काम गरेको सूचना जनतामा पुर्याउनका लागि, नचहिया कुराहरू बकवास गरेर हिँड्नेहरूलाई ठेगान लाउनको लागि पनि सामाजिक सञ्जाल प्रयोगमा जोड दिनुपर्ने भएको हुनाले तपाईँहरूले जोड दिनुपर्छ, तपाईँहरू सशक्त हुनुपर्दछ। र तपाईँहरूको यो लेखाइ पनि नेपाली काङ्ग्रेसको राजनीतिमा मूल्याङ्कनमा तपाईहरुको भूमिका जोडिने काम हुन्छ। म यो कुरा पनि तपाईहरुलाई निवेदन गर्न चाहे। र आज पनि मैले के भनेको थिएँ भने बलेफीको मात्रै कार्यक्रम भन्नुभयो, प्रवेश कार्यक्रम उहाँहरूले आयोजना गर्नुभयो। मैले उसो भएदेखि अरू भेगका क्षेत्रका पनि सामाजिक सञ्जालमा अलि लेख्ने साथीहरूलाई चाहिँ खबर गर्नुहोस्, थाहा पाएन भन्नुहोला पनि मैले भनेको थिएँ। त्यसकारण त्यो काम तपाईँहरूले गर्नुपर्छ। र अरू काम गर्ने कुरामा त कम्युनिस्टहरू थुतुरो मात्रै जोत्ने हुन्। हामीले अहिलेसम्म काम गरेर आएका छौँ। कामकै परिणामस्वरूप सिन्धुपाल्चोक जस्तो जिल्ला जहाँ काङ्ग्रेसलाई शिला त्यो दिउँसै सिधा भएर खोज्न पर्ने जिल्लामा अहिले यता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस। त्यो पनि कस्तो काङ्ग्रेस भन्दा गठबन्धन गर्नुपर्छ भन्दा नगरिकन चुनाव जितेर वर्चस्व कायम गरेको काङ्ग्रेस, त्यो पनि त्यो खालको काङ्ग्रेस हो हामी कहाँ। र तपाईँहरूलाई म अर्को कुरा पनि भन्न चाहन्छु। यो गठबन्धनको कुरा चासचुस चासचुस बेला बेला आइरहन्छ। मलाई सिधै सोध्नुहुन्छ भने आफू कमजोर भएपछि गठबन्धन गर्ने हो, हुत्ती नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो, भोट नपुग्ने भएपछि गठबन्धन गर्ने हो। मैले यसो सोचेँ, गएको स्थानीय निर्वाचनमा हामीले जित्ने ठाउँमा माओवादीलाई बुझाउनु पर्ने वा अर्को कसैलाई बुझाउनु पर्ने, किन बुझाउने? जिन्दगीभरि दुःख गर्ने हाम्रा साथीभाइहरू टिकट पाउने बेलामा चाहिँ त्यही टिकट पाउने पनि कतिले पाउनु पनि नपाएर बसिरहेछन्, जिन्दगी छिप्पिएर बसिसक्यो, दुःख गरे गरेछ, अनि फेरि उनीहरूलाई बाँड्न पर्ने। अहिले विद्या भण्डारीजी पूर्व राष्ट्रपतिजी राजनीतिमा आउँछु भन्नुभयो, सदस्यतै रिन्यू गरेकोले माफी मागिरहेछ, त्यही नगर्ने रे, अब राजनीति गर्ने नदिने रे। हाम्रो पार्टीमा त्यस्तो हुन्छ? जो जसले गाली गरिरहेछ उसले ठुल्ठुलो पद पाइरहेछ। हाम्रो पार्टीमा सबै अट्न सक्छ, सबै विचारधाराका सबै सोच भएका मान्छेहरू अट्न सक्छ, सबै खाले चरित्र भएका मान्छे अट्न सक्छ। तर कम्युनिस्टहरूमा अलिकता विरोधको कुरा गरे कि छैन। एउटै मान्छे 35, 36, 40, 42, 46 वर्षसम्म त्यो पार्टीको प्रमुख भएर बस्छ। के हो त्यहाँ प्रजातन्त्र हुन्छ कि आफ्नो विरोध जिन्दगीभरि गरिरहने प्रतिस्पर्धीलाई राष्ट्रपति बनाउने पार्टीमा हुन्छ? यहाँ त ठगै ठगले यो देश खान लागिसक्यो। ठगीको धन्दा यो देशमा व्यापक छ। पावरको आडमा मान्छे बिगारिदिन्छ। हामीले साथीहरूलाई तत्काल राहत पनि दिएका छौँ। राहत भने के? कसैले गैर कानुनी ढङ्गबाट ठगेर लग्यो, हाम्रा साथीहरू गएर चियाप समातेर खुरुक्क तीर्थ यहाँ नभए भनेपछि खत्र खत्र पैसा तिरेको छ। र योभन्दा अगाडि माओवादीको द्वन्द्वको बेलामा म नाउँ तोकेर भन्छु, मार्मिनको अहिले भएको वडा अध्यक्ष उस माओवादीले पटक पटक पैसा ठगेछ। ठिमीमा बस्ने यिनीहरूको ग्रुप उजुर गर्यो, उजुर सुनाइ हुँदैन। अनि म कहाँ कुरा आइपुग्यो, म कहाँ कुरा आइसकेपछि तपाईँहरू जस्तै युवा साथीहरूको 3टा ग्रुप तयार गऱ्यौँ हामीले। प्रहरीलाई जानकारी गऱ्यौँ, तर प्रहरीलाई तेस्रो लेयरमा राखेर फर्स्ट र सेकेन्ड लेयरमा काङ्ग्रेसका युवा लडाकु साथीहरूलाई राख्यौँ, घर छापा मार्यौँ, पुलिसलाई घेराबन्दी गर्न लगाएर राख्यौँ, चिया समातेर ठट्टाउँदै लगेर पुलिसलाई बुझायौँ। माओवादीको द्वन्द्वको चरम उत्कर्ष भएको बेलामा त्यो तागत भएको सिन्धुपाल्चोकको काङ्ग्रेस हो, सिन्धुपाल्चोकको नेता हो, सिन्धुपाल्चोकको युवाहरू हो। त्यस कारण अलिक कसैले स्याङ स्याङ गर्दा केही हुनेवाला छैन, बेकार। हिजो 36 सालतिर 10-15 जना युवा साथीहरू हुँदाखेरि पनि जिल्लामा जगजगी चलाएर हिँडेका मान्छे म पनि। अब गोली हान्ने आदेश कम्मरभन्दा उँधो हान भन्दाखेरि तेरा बाउलाई हान भनेर कर्फ्यू लाठामा फराल्याए मान्छे हुँ म। अहिले मुद्दा रे सुद्धा रे के के रे, अनि यो रे तपाईँका पछि यति शत्रु लागेका छन् रे, उति शत्रु लागेका छन् रे। ए तागत नभए मेरो भाइको शत्रु कोही पनि छैन, मेरो भतिजाको शत्रु कोही पनि छैन। जोसँग तागत छ त्यसको पछि लाग्ने हो विरोधीहरू। र त्यो विरोधी सबैलाई पन्छाएर भयभरका वरिपरिका साङ्ला जति जडान चुडालेर जो अगाडि बढ्न सक्छ त्यो हो नि बहादुर।
त्यो हो नि जनताको नेता। मैले हिजोका दिनमा नि भनेको हुँ, मुद्दा लाग्यो भनेर दिउँसै सिरो गोडेर घरमा सुत्ने मान्छे होइन माेहन बहादुर बस्नेत। तपाईँहरूलाई याद भयो होला नि, लिसङ्खु र ठोकरपाको कार्यक्रममा एमाले माओवादीले संयुक्त विज्ञप्ति जारी गरेर हामी प्रतिकार गर्छौँ भने, ए तागत छ भने आइज नि त भनेर गएको कहाँ हो कहाँ हो मै भागा भाग छैन। अलिअलि बाटामा भेट्टाहरूलाई समात्दै ल्याउँदै काङ्ग्रेस प्रवेश गरा हो कि होइन? त्यो हैसियत भएको काङ्ग्रेस हो सिन्धुपाल्चोक काङ्ग्रेस। र अहिले म त हेर्नु, आज म बढी उत्साहित भएको छु। फेरि अलिअलि प्रवेश गर्ने हो, बर्खाको बेला छ, साथी अलिअलि जम्मा होलान् भनेको, यहाँ आउँदाखेरि बस्ने ठाउँै छैन। फेरि यसो हेरेपछि म त सुरुदेखि भन्ने गरे हो र सिद्धान्त पनि यही हो काङ्ग्रेसको। काङ्ग्रेसले आफ्ना जनतालाई, आफ्ना देशका नागरिकलाई मिठो खान सिकाउने, राम्रो लाउन सिकाउने, दुःख गरेर कमाउन सिकाउने, सफा सुग्घर हुन सिकाउने र आफू जस्तै सबै जनतालाई बनाउन सिकाउने हो। यसो हेर्ने बित्तिकै रहर लाग्दा युवाहरू मैले देखेँ, गरी खालान् जस्तो देखेँ। गरी खाने मान्छेलाई लामो समय लाग्दैन, व्यवसाय गरे पनि दुःख गर्ने ढङ्ग पुर्याएर गर्ने टाइम लाग्दैन। तपाईँहरू गरी खाने खालको चाहिँ म जो देखिरहेको छु, यसले त मलाई यति उत्साहित बनाएको छ। 20वटा मुद्दा मलाई लाग्यो भने पनि म यो देशमा सुरक्षित छु, अन्तिम अवस्थासम्म जनता र देशको लागि लड्नुपर्छ भन्ने भावनाको विकास आज मलाई अझ बढाएको छ। जनताको छोराले पाउने चिज के हो? एउटा पार्टीमा लागेर त्यसको केन्द्रीय सदस्य पटक पटक भइसके अत्यधिक मध्ये। जनताका छोराले पाउने मन्त्री हो। मन्त्री म जतिपल्ट तपाईँहरूले चुनाव जिताए उतिपल्ट रोजी रोजी भइसके। त्यही मन्त्री पनि रोकिए, एक महिनासम्म प्रस्ताव गरेको एक महिनासम्म स्वास्थ्य मन्त्री मलाई एक महिना अड्काए। लास्टमा आएर पार्टीभित्र पनि पार्टी बाहिर पनि म अलि गर्जिन पर्यो, गर्जेँ। 3 दिनभित्र भेट्टाइहालेँ। फेरि मलाई थाहा छ, यो देश मैले चिनेको छु, नेता पनि चिनेको छु, जनता पनि चिनेको छु, विपक्षी पनि चिनेको छु, पक्ष पनि चिनेको छु। कसको दम, कसको हैसियत के के हो त्यो सबै विपक्षी पनि थाहा छ। सिन्धुपाल्चोकका म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा चुनावपछि हामीले विपक्षी नै पाउन गाह्रो हुन्छ। एउटा चुनावपछि